तपाईँले अधिकारले पाएको, तपाईँको अधिकारले पाएको भोटहरू गर्दै गर्नु होला। त्यो भए पनि भयो नभए पनि भयो भन्ने कुरा हाम्रोतिर भस्मै रमाइलो भयो होइन। अचाक्ली साथीहरूले ल खड्गबहादुर पुनलाई सहयोग गरौँ भन्ने बेला के भएछ र खड्गबहादुरको किडनी फेल भएछ भनेर क्या। रिमा विश्वकर्मा दिदीसँग सेल्फी खिच्न पनि डर लाग्ने, च्याम्पियन कमेडी च्याम्पियन भनेर यहाँ त चर्चा छ, गाउँमा एउटा मोबाइल छैन, टिभी छैन, त्यसले गर्दाखेरि हेर्दैन। नहेर्ने बेला अरू साथीहरूले पुरा त्यो चिनाइदिनुपर्छ क्या, उहाँलाई चिन्नुभयो, उहाँ को हुनुहुन्छ, हेर्नु भएको छ उहाँको भिडियो, यसो हेर हेरेको छैन भनिदिन्छ नि, नमस्ते भनेर सक्यो कि के भोट माग्ने, भिडियो हेरेको छैन होइन। मलाई सबैले बोका बोका भन्छन् कि, किनकि मेरो शरीरमा बोकाको गन्ध आउँछ। नआओस् पनि कसरी। हाम्रो रोल्पा रुकुम सल्यानबाट पुरा धेरै खसी बोकाहरू बसको छतमा आउँछ, भित्र सिट थिएन, तिनीहरूको बिचमा आएको, उनीहरूले सुसु गर्ने बेला मैले पनि सुसु गरेको, उनीहरू कराउने बेला म पनि अब है म खस्छु कि के हो भनेर कराएर डराएर त्यसरी आएको भनेर छाडा जस्तै भएको थियो होइन। मैले सुरुमा सोचेको आफै पनि अलिकति चलेको मान्छे भएर पनि होला होइन, सबैसँग भिज्ने खालको गर्ने सुमन कार्की हो। सुमन कार्कीसँग हामी उहाँ आउट हुने बेला पनि हामी धेरै पटक रोयौँ सँगै कोठामा, यो रिजल्ट सुन्नुभन्दा अगाडि।
म प्रेमराज लामिछाने तपाईँहरूको माझमा उपस्थित भएको छु। आज मसँग कुराकानीको लागि कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन ख ब पु हुनुहुन्छ। आज उहाँसँग विशेष रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। च्याम्पियनको कुराकानी गरौँ होइन। कमेडी च्याम्पियनमा लगभग 200 प्रतिस्पर्धी हुनुहुन्थ्यो सुरुवातमा, त्यसपछि 24जना सिलेक्ट हुनुभयो होइन।
हजुर
अब घरको भात खाएर मान्छे होइन, कमेडी च्याम्पियनको भात खान जाँदाखेरि सुरुमा कस्तो हो तपाईँलाई? त्यो होस्टेल बसाइ हुन्छ नि।
गाह्रो नै एकचोटि अब सुरुवातमा एक टिभीमा देखिरहेको मान्छे, ठुलो पर्दामा देखिरहेको मान्छेहरूलाई भेट्न जाँदैछु, छुट्टै माहौल छ, सेल्फी खिच्न पनि अप्ठ्यारो लाग्ने, रिमा विश्वकर्मा दिदीसँग सेल्फी खिच्न पनि डर लाग्ने। अनि मोजो भन्ने यो नयाँ बानेश्वरमा एउटा ऊ थियो, त्यहाँ होटेल थियो, त्यहीँ हाम्रो फिजिकल अडिसन भयो।
ब्याङ्केट।
105जना छौँ, कोही यता रमाछन् कोही यता रमाछन् है, म पनि त्यही बिचमा एउटा हुलमा रमाइरहेको छु। अनि खाने हिसाबले त अब जस मैले अब फरक फरक तरिकाले खाइरहेको हो। अब होस्टेलभित्र जस रमाइलो छ एउटा मायाले गर्दाखेरि हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, दिदीहरूले हामीलाई खाना पकाएर खुवाउनुहुन्छ, के चाहियो बाबु भन्नुहुन्छ। हामी कहिलेकाहीँ अब ओछ्यानमा चिया माग्छौँ, कहिलेकाहीँ दिउँसो, कहिले राति 12 बजे चिया माग्छौँ होइन। त्यो अब माहौल अब हप्तामा एउटा कन्टेन्ट तयार गर्ने हो, त्यो कन्टेन्ट गर्नको लागि अब एउटा टाइटल क्रिएट भइसकेपछि हामीले यति मजाले हिँड्नुपर्छ डुल्नुपर्छ, घरबेटीले कम्प्लेन गरिदिन्छ क्या यहाँ हल्ला भयो भनेर। कहिलेकाहीँ नजाउँ भन्छ।
त्यहाँ त्यो होस्टेलमा बस्दाखेरि होइन अलिकति तपाईँसँग मिल्ने होइन, अलिक धेरै कुरा गर्ने को कन्टेस्टेन्ट?
लगभग त्यस्तो थिएन, अब आफ्नो काममा व्यस्त हुन्थ्यौँ। सबभन्दा हामी मिल्ने भनेको खाना खाने बेला मिल्थ्यौँ, अरू बेला अब कोही कोठामा हुन्छ, कोही छतमा हुन्छ, कोही कहाँ। अनि कन्टेन्ट तयार भयो भन्ने, अनि त्यसपछि मैले यस्तो जोक सोचेको छु यार, ल सुनाउँ है भन्ने, अनि मजा लाग्यो भने अब मजाले हाँस्ने, ल यो राख राख एकदम राम्रो छ भने मेन्टरलाई देखाइदिने। अब त्यो छैन भने फेरि अब आफ्नै तरिकाले घुमिराख्ने, तयार भएको छैन भने त्यस्तो थियो। ल अब त्योभित्र अब सबभन्दा मिल्ने साथीहरू भन्दा सबै मिल्ने नै हुनुहुन्थ्यो, तर एउटा ट्यालेन्टेडको हिसाबले अनि एउटा आफ्नै एउटा आफै पनि अलिकति चलेको मान्छे भएर पनि होला होइन, सबैसँग भिज्ने खालको गर्ने सुमन कार्की हो। सुमन कार्कीसँग हामी उहाँ आउट हुने बेला पनि हामी धेरै पटक रोयौँ सँगै कोठामा, यो रिजल्ट सुन्नुभन्दा अगाडि उहाँ आउनु भएको थिएन, संयोगवश धेरै कुरा गर्दा गर्दै पछि आउनुभयो, थाहा थिएन। हामी फेरि उहाँ हामी आउट भए पनि हामी खुसी छौँ, तर उहाँ आउट हुनुहुन्न भन्ने मानसिकता थियो भित्रै मनदेखि क्या। अहिले भन्दै गर्दाखेरि बनावटी कुरा गऱ्यो भन्ने होला।
अलिकति त्यो होइन, तपाईँ रोल्पा गइसकेपछि त्यहाँ भोट माग्न जाँदाखेरि होइन अलिकति रमाइलो क्षण छ त्यस्तो कि?
त्यसमा रमाइलो क्षणहरू थुप्रै छ नि।
अलिकति सेयर गरिदिनु न।
अब सबैलाई भोट माग्न आउँदैन, ए भोट हाल्न आउँदैन, भोट हाल्न नआउँदाखेरि साथीहरूलाई भनिरहेको छु, ल है फलानु फलानुसँग अलिअलि पसलहरूमा सहयोग मागेर एक भोटलाई 6 रुपियाँ पर्छ, 25-30 रुपियाँ 10-20 रुपियाँ भए पनि उठाएर एक ठाउँबाट ल यी सेवा जानेले गर्नुपर्छ भन्ने बेला साथीहरूले ल खड्गबहादुर पुनलाई सहयोग गरौँ भन्ने बेला के भएछ र खड्गबहादुरको किडनी फेल भएछ भनेर क्या। मेरो भिडियो पनि नहेरेको होइन। अनि अहिले त सहयोग के को लागि उठाउँछ भने कि त क्यान्सर भएको कि किडनी फेल भएको, त्यस्तो मान्छेहरू पीडित मान्छेहरूको सहयोग उठाइरहेको हुन्छ नि। अनि अचानक खड्गबहादुरलाई सहयोग गरौँ है भनेर त्यो साथीभाइहरू त्यो पसलमा जाने बेला त्यो फरक खालको माहौल हुन्छ नि, त्यो भयो। अनि अब
आफ्नै भाषा,
कमेडी च्याम्पियन भनेर यहाँ त चर्चा छ, गाउँमा एउटा मोबाइल छैन, टिभी छैन, त्यसले गर्दाखेरि हेर्दैन। नहेर्ने बेला अरू साथीहरूले पुरा त्यो चिनाइदिनुपर्छ क्या, उहाँलाई चिन्नुभयो, उहाँ को हुनुहुन्छ, हेर्नु भएको छ उहाँको भिडियो, यसो हेर्नु हेरेको छैन भनिदिन्छ नि, नमस्ते भनेर सक्यो कि के भोट माग्ने, भिडियो हेरेको छैन होइन।
अलिकति त्यो एकजना आमाले भन्नुभएको थियो नि त, त्यो के अरे नागरिकतावाला।
ए त्यो पनि छ
आफ्नै भाषामा, उतैको भाषामा भन्नुहोस्।
त्यो। अनि अर्को अर्को धेरै धेरै रमाइला घटनाहरू घट्यो कि अहिले फेरि मैले त्यही कन्टेन्ट बनाउँदैछु। अनि एक ठाउँमा फुलमाला लगाएर गइरहेको थिएँ, अनि बुढी आमाहरू हुनुहुन्थ्यो, ल है आमै फेरि म त भोट माग्न आएँ, मलाई भोट गरिदिनु होला है आमै भनेको, बाबु हाम्रो त नागरिकता बनेको छैन त क्या गर्ने भनेर भन्छन् क्या। अनि त्यो माहौलले त्यस्तो बनायो, त्यो चुनावले गर्दाखेरि नागरिकता बनेपछि अनि निर्वाचन कार्ड भएपछि भोट गर्न पाइन्छ भन्ने महसुस भएको। त्यसले गर्दाखेरि अब त्यस रमाइला रमाइला कथाहरू छन्, त्यो कथाहरू
जस्तै अलिकति मैले एउटा एपिसोडमा हेरेको एकदमै म यति उफ्रिएर हाँसेको त्यो कुरै छोडिदिनुहोस् होइन, जुन बसमा होइन खसी बाख्रासँग सँगै आएको होइन, अलिकति त पललाई सम्झिनु न।
ए त्यो चिजलाई त एकदमै छाडा जस्तै भएको थियो होइन। मैले सुरुमा सोचेको, मलाई सबैले बोका बोका भन्छन् के, किनकि मेरो शरीरमा बोकाको गन्ध आउँछ, नआओस् पनि कसरी। हाम्रो रोल्पा रुकुम सल्यानबाट पुरा धेरै खसी बोकाहरू बसको छतमा आउँछ, भित्र सिट थिएन, तिनीहरूको बिचमा आएको, उनीहरूले सुसु गर्ने बेला मैले पनि सुसु गरेको, उनीहरू कराउने बेला म पनि अब है म खस्छु कि के हो भनेर कराएर डराएर त्यसरी आएको भनेर त्यस्तो अलिक छाडा छाडा भयो। अनि मेन्टरले होइन त्यो त्यसरी नबना, यसरी यसरी बनाऊ भन्ने कुरा थियो। त्यो क्षण एउटा यथार्थता पनि हो। हामी गाउँदेखि नजिकैसम्म ट्राफिक चेक नहुने ठाउँसम्म आउने बेला हामी छठमै मजा मान्छौँ क्या, छठमा जान्छौँ। छठमा त फेरि अब खसी बोका भाले के के बेच्न लाग्छ नि सहरमा, त्यसको लागि तिनीहरूकै बिचमा बस्ने हो। यथार्थ कुरालाई मैले फनी तरिकाले भनिदिएको त्यति हो।
गाउँघरमा होइन अहिले बच्चाको बेलामा कतिको रमाइलो हुन्थ्यो, कहिलेकाहीँ तपाईँ चरा मार्न जानुभयो कि जानु भएन होइन, गुलेली खेल्नुभयो कि खेल्नु भएन?
धेरै गरेँ नि त्यस्तो काम त सर। मैले गुलेली म आफूले किन्न सक्दिनँ थिएँ, त्यो 10-15 रुपियाँको आउँथ्यो, तै पनि त्यो किन्ने क्षमता पनि नभएको। बजार अलिक टाढा थियो, एक दिनभरि लाग्ने सुलीचोर बजार जान। अनि साथीहरूको गुलेली चोरेको पनि छु कि मैले, त्यो चरा हान्ने उसले गर्दाखेरि मैले त्यो चोरेर पिटाइ पनि खान्छु। र बच्चामा त यति उच्छृङ्खल कि त्यो उच्छृङ्खल केटाहरूमा यो बचपनमा को थियो भनेर गाउँमा सोध्ने हो भने मेरै नाम आउँछ होला क्या। राति राति डुल्ने होइन, डुल्दाखेरि एउटाको बारीपाटामा बाँधेको गाई अर्काको बारीमा लगेर त्यो बाँधिदिने मान्छे हो।
ए भनेपछि उटपट्याङ पनि गरियो।
यस्तो उटपट्याङ गर्थेँ कि मैले त्यो गोठमा मान्छेहरू सुतिरहेछन्, सिरानीमा डोकोमा आलु छ अनि चुलो छ, चुलोमा त्यो भाँडोमा आलु खनाइदिएर पानी भरिदिएर त्यहाँ त्यो चुलोमा राखेर आफू भागिदिने हो।
भ्रष्ट गर्ने। कहिलेकाहीँ राजेश हमाल बनेर कसैको यसो नाकसाक त फोड्नु भएन निकै हुन्छ नि एउटा बच्चामा।
मलाई स्वास्थ्यले नै साथ दिएन त्यो फिजिकल। जहाँ गए पनि बरु रमाइलो चाहिँ गरेँ। बरु रमाइलो गर्दा गर्दै साथीभाइले कति चल्छस् कति जिस्किन्छस् भने बरु मलाई पिटे। र मैले कसैलाई धम्की दिएर ए खाजाले ऊ त्यो सामान किन्न जा, मेरो किताब यहाँ ल्याए भनेर त्यसरी थर्काउने माहौलै बनेन कि मेरो लागि। त्यो ब्याचलरसम्म पनि त्यो भएन। ब्याचलरसम्म पढ्ने बेला पनि सबै सानो नै रहे, सानो नै, अहिले पनि सानो नै छु। त्यहाँ कमेडी च्याम्पियनमा पनि सबभन्दा एजेड म देखिएँ, म नै छु। तर अब यसो सँगै बस्दाखेरि सबभन्दा कान्छो म नै हो कि जस्तो लाग्छ।
ल, हामी अन्त्यमा छौँ होइन। अब काठमाडौँ सुरुमा तपाईँ आइसकेपछि होइन, त्यो सोच्नु कस्तो होला काठमाडौँ, एउटा कल्पना हुन्छ नि, यस्तो होला, ठुला ठुला घरहरू होलान् होइन, त्यो हुन्छ। तपाईँ आउनु बित्तिकै कस्तो पाउनुभयो काठमाडौँ, त्यति बेला कस्तो थियो काठमाडौँ होइन, मान्छेहरू कस्ता थिए, अलिकति भनिदिनु न।
सुरुमा आउने बेला त्यो एउटा म कन्ट्याक्टमा पनि आएको, अब एकजना सरहरू हुनुहुन्थ्यो, उहाँहरूले रिसिभ गर्नुभयो। तर नितान्त फरक। काठमाडौँ हामी छिरिसकेपछि त्यहाँ के होला कस्तो होला मान्छेको त्यो पहिलोचोटि आउने बेला उत्सुकताको भारी नै हुन्छ कि शरीरभित्र, दिमागभित्र। त्यो आइसकेपछि अब बिस्तारै बिस्तारै साम्यम हुँदै जाने हो। त्यति बेला म आउने बेला अब हो कहाँ बस्ने हो, के गर्ने हो, काम पाइन्छ कि पाइँदैन, सबभन्दा त्यही हो। त्यसकै लाम लाग्ने बेला नै जस काठमाडौँ छिरिन्छ। छिरिसकेपछि धेरै कुराहरू नौलो देखिन्छ, त्यहाँको मान्छेहरूको हिँडाइ बोलाइ होइन, खुवाइ नै फरक छ, हरेक चिज फरक हुँदाखेरि ओहो हामी कति कहाँसम्म रहेछौँ, कहाँसम्म पछि रहेछौँ भन्ने भित्रभित्रै मन पोल्छ क्या। त्यस्तो महसुस चाहिँ हुन्छ र अहिले पनि हुन्छ र त्यो त्यति बेला पनि भएको थियो।
ल ठिक छ। अब कमेडी च्याम्पियनको फाइनल पनि नजिक छ होइन, अब शनिबार चैत्र 1 गते यसको फाइनल हुनेछ होइन।
हजुर,
कमेडी च्याम्पियन जितिहालेपछि होइन, त्यो जितको महसुस चाहिँ यहाँले कसरी गर्नुहुँदैछ?
जितको महसुस पहिले अब गरिब भनेर हेपेको थिएँ, मेरो गर्लफ्रेन्डले मलाई पाल्न सक्दैन भनेर अर्कैसँग बिहा गरेर गएको थियो। त्यही भएर जित महसुस भयो भने एकचोटि त्यहाँ कहाँनिर छ उसको बुढोले कहाँनिर घर बनाएको छ, त्यहाँनिर गएर मेरो पुरस्कार देखाइदिउँ भन्ने लाग्छ कि। साइकल चलाउने बेला हैट यो हुँदैन भनेर भन्थे। अनि त्यति बेला अगाडि गएर त्यहाँको बुढाबुढीको अगाडि गएर कार उहीँ उहीँ बाँडिदिने मन छ। यो रमाइलो कुरा।
चलाउनु जान्नु भएको छ छैन कार?
कार चलाउनु त लाइसेन्स छ कि छैन त?
लाइसेन्स त छैन नि मेरो, बाइकको पनि छैन, स्कुटी पनि छैन, कारको पनि छैन।
साइकल पनि छैन नभन्नुलाई फेरि।
हो यथार्थ साइकल पनि छैन।
छैन।
अहिले म पठाउहरूमा हिँडिरहेको छु। यस अब सिक्नु पर्ला, सिक्छु। यति सिक्दै गर्दाखेरि आमा रोल्पालीसँग कत्रो कन्फिडेन्ट हो म जित्छु भन्ने जस्तो होला फेरि होइन। तर अब जित्न पनि आउँछ।
जस्तो कि तपाईँ बाटोमा अहिले हिँडिरहँदाखेरि होइन, कोही मान्छेले एकछिनसम्म नचिनेर, एकछिनसम्म तपाईँसँग नबोलेर एकछिनपछि तपाईँलाई ए तपाईँ ख ब पु हो नि भनेर प्रश्न गरेको त्यस्तो छ?
धेरै छ। त्यो भनेको अब म हिँड्दै गर्दाखेरि अब जस प्रायःले चिन्नुहुन्छ, हो खड्गबहादुर कुन होइन, अब कसैले बाइक नै रोकिदिनुहुन्छ। अस्ति जेब्रा क्रसमा बाटो क्रस गर्ने बेला पेलेर आइरहेछन् होइन, मलाई डर लागिरहेछ, तर मलाई चिनेर ओ कलाकार कमेडी भनेर ट्याक्क बुलेट बाइक सर त्यहाँ मेरो अगाडि रोक्दै क्या, रोकेर हात साथ मिलाएर कहाँ जानु लाग्यो के हो भनेर, अब त्यसरी पेलेर आइरहेछ, मैले हात दिँदा दिँदै पनि होइन त्यस्तोहरू भइरहेछ। त्यस्तो हुन्छ। अस्ति लाइन जोनमा बसिरहेको थिएँ म, पठाउ बुक गर्ने भने मोबाइल चलाइरहेको थिएँ, बसभित्रबाट पुरा केटीहरूले मेरो फोटो खिचिरहेछन् होइन। त्यो माहौल अहिले यो कमेडी च्याम्पियनको सोले बनाइदिएको हो र कमेडी च्याम्पियनप्रति त्यो परिवारप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र त्यो उहाँहरूलाई सम्मान गर्दै गर्दाखेरि पनि मिडिया र दर्शकहरू त झन् आफ्नै ठाउँमा हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ। त्यसले गर्दाखेरि एकदमै खुसी छु।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन। अब कमेडी च्याम्पियन चैत्र 1 गते हुँदैछ।
हजुर,
कमेडी च्याम्पियन भएको हामीले पनि देख्न पायौँ हजुरलाई। हजुरलाई अग्रिम शुभकामना तथा बधाई पनि छ।
धेरैभन्दा धेरै धन्यवाद छ। यो जस माहौल बनाइदिने, क्रिएट बनाइदिने पनि तपाईँहरूको एउटा ठुलो हात छ। एकदम मजाले मेरै लागि मेरो घरमा पुग्नु भएको छ, मेरै लागि हरेक ठाउँमा मेरो अपडेट गरिराख्नु भएको छ अनि त्यो अपडेटलाई हेरेर मलाई भोट, सपोर्ट, आशीर्वाद आइरहेको छ। पक्कै पनि हेरौँ नतिजाले के भन्छ, एक भोट मात्रै पनि बढी आयो भने तपाईँले अधिकारले पाएको, तपाईँको अधिकारले पाएको भोटहरू गर्दै गर्नु होला। त्यो भए पनि भयो नभए पनि भयो भन्ने कुरा हाम्रोतिर भस्मै रमाइलो भइन्छ होइन, अचाक्ली रमाइलो हुन्छ।
भयो
यो यसो भन्दै गर्दाखेरि टिपिकल भाषा रोल्पा, सल्यान, रुकुमतिरको भाषा जोड्ने कुलबहादुर होली दाई हुनुहुन्छ, ममता खड्का, उहाँहरूको पनि उहाँहरूको एकदमै बेला बेला हेरिरहन्छु, उहाँले पनि मलाई फलो गरिराख्नु भएको छ।
भविलाल हुनुभयो।
मध्यपश्चिम अथवा त्यो आसपासको पहिलेको मध्यपश्चिम आसपासमा एउटा कमेडी छैन, कमेडीको माहौल। अस्ति कमल गाउँले दाइले मेरो अभियानमा पुरै मसँग घुमेर घोराइभरि घुमेर मेरो भोट मागिदिनु भयो। अब म एक्लै थिएँ, मलाई एक्लो महसुस बनाएर लाग्थ्यो, मलाई सबैले बौला भन्थे, कमल गाउँले बौला भन्थे, तिमीहरू पनि आयो मेरो पित्तो थाम्न, तिमीहरूलाई स्वागत छ भनेर आशीर्वाद छ भनिदिनु भएको थियो। उहाँहरूप्रति मेरो क्षेत्रको अनि त्यसैभरिको जति पनि अग्रज कमेडियन कलाकारहरू हुनुहुन्छ, अग्रज अरू कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद छ, धन्यवाद। गर्छौँ। त्यो भनेको हाम्रो चेलीहरू कहाँ जान्छन् त्यो पनि हामी सँगै उयो गर्ने हो। हाम्रो समाजको दुःख सुख त्यो हाम्रो भाइ परिवारको कसैलाई अप्ठ्यारो पऱ्यो भने पनि त्यहाँ एकले अर्कालाई सहयोग गर्ने भनेको त्यो हाम्रो त्यो सन्तानहरू हो। त्यो सन्तानभित्रको मेरो ठुलो बुवा पर्ने हो। एकदम रमाइलो पहिल्यैदेखि उहाँ पनि एकदम गीत सित गाउने, घुम्ने रमाइलो मान्छे हुनुहुन्थ्यो। उहाँसँग संयोगवश भेट हुनुभएछ। म अहिले म जाने बेला भेट हुन पाइएन।
ए होइन, यस्तो यस्तो रहेछ, उहाँको बारेमा अलिकति खोलिहालेँ होइन।
लेकतिर आलु छर्न जानुभएछ।
सुरुमा एकजना मिडिया जानुभएको रहेछ त्यहाँनिर होइन, त्यो बेला चाहिँ उहाँ हुनुहुन्थेन। जब हामी पुग्यौँ झट्टपट्ट अस्तिनोपट्ट देखिन नपाएर खुर्क आउनु भएको थियो कि त्यहाँनिर चाहिँ।
हो, मेरो गाउँ त्यस्तो जस अलिकति टाठा बाठाहरू अगाडि देखिन खोज्नुहुन्छ, देखिन एकदम लालायत हुनुहुन्छ। फेरि कोही फेरि बोल्नुहोस् भने पनि मरिकाटे बोल्दैन नि, त्यस्तो खालको छ गाउँमा। एकछिन बोलिदिनुहोस् न भन्नु चाहिँ एकजना कसले मेरो माइली आन्टीको, मेरो माइली काकीको इन्टरभ्यू ल्याउनु खोज्नुभएछ, बोल्नै नमान्ने कि त्यस्तो अवस्था छ हाम्रो गाउँमा। अब एउटा मातृभाषा छ, अनि त्यसपछि अब नेपाली भाषालाई अलिकति राम्रोसँग उच्चारण गर्न नसकिने, म त सक्दैन अहिले होइन, मेरो गाउँमा झन् के सक्नु होला उहाँहरूले। त्यो समस्याले गर्दाखेरि पनि त्यो गाह्रो छ त्यस्तै त नि।
जस्तै।